छ भन्ने लागेपछि हामी उहाँलाई डिस्चार्ज गर्छौँ। मेन जोड्ने चाहिँ नै यहाँ सबैजना निकाल्नको लागि पनि हामीलाई एउटा टिम चाहिन्छ, जोड्नको लागि पनि टिम चाहिन्छ।
हाम्रो टिममा सबैजनाले इम्पोर्टेन्ट रोल लिएको छ। कसले टाँस्यो, कसले निकाल्यो, कसले झार्यो के भन्ने कुरो यहाँ एभ्री स्टेप्सको कुरोहरू हुँदैन। यहाँ कसैको सानो कसैको ठुलो र नेतृत्व र पछि लगुवा भन्ने कुरोको केही पनि छैन।
प्लान सक्सेस भयो, ट्रिटमेन्ट सक्सेस भयो, तर जोखिम छ भन्नुभएको छ। अहिले कस्तो खालको अनुभव गर्नुभएको छ? यदि जोखिम हो भने कस्तो खालको जोखिम चाहिँ प्राइम मिनिस्टरलाई अहिले पनि छ, जसले गर्दा तपाईँहरूले डिस्चार्जको मिति तय गर्न सक्नु भएको छैन? के कारणले गर्दाखेरि तपाईँहरू अस्पतालमा प्राइम मिनिस्टरलाई राख्न चाहनुहुन्छ जति सक्दो धेरै दिन? म त्यो चाहन्छु।
हुन त उहाँको सबै नै अहिले छ, डिस्चार्ज गर्दा पनि हुन्छ, तर उहाँको घरमा पनि हामीले त्यही अनुसारको एउटा व्यवस्थापन गर्नुपर्ने र त्यसको अलिकति तयारी कम्प्लिट नभइसकेको अवस्थामा र घरबाट पनि उहाँको हामीलाई रिक्वेस्ट आएको छ कि एक दुई दिन राखिदिनु भयो भने डाक्टर साहब हामीले यहाँ तयारी गर्थ्यौँ भनेर थियो। त्यसमा मलाई लाग्छ 5-6 जना हामीले हेऱ्यौँ होला। त्यसमा चाहिँ नि समीक्षाज्यूको मेन चाहिँ यो इम्युनोलोजिकली कम्पिटेन्ट चाहिँ नि उहाँको भएकोले हामीले उहाँलाई नै रोजेको हो। त उहाँले अलिकति सावधानी अपनाउनुपर्छ पहिलो एक महिना खास गरेर। अहिले उहाँको औषधिको मैले पहिला पनि भनिसकेको छु, अलिकति डोज बढी भएकोले उहाँलाई अलिकति सङ्क्रमणहरूको सम्भावना रहन्छ। भिडभाडमा जान चाहिँ नै हामीले अहिले सल्लाह दिँदैनौँ, तर उहाँले आफ्नो दैनिक कार्य आफ्नो अफिसबाट सचिवालयबाट गर्न सक्नुहुन्छ। मेरो विचारमा 6 महिना वर्ष दिनपछि चाहिँ नि आफ्नो एक्टिभ ओरिजिनल एउटा अरू मान्छे साधारण मान्छे जसरी जीवन चाहिँ नि बिताउन सक्नुहुन्छ। उमेरको कुरा प्रत्यारोपणको लागि दाता बन्न र ग्रहणकर्ता रेसिपिएन्ट बन्नको लागि उमेरको हद चाहिँ हुँदैन। उमेर भनेको हामीले रोग क्रोनोलोजिकल उमेरको हद हुँदैन, त्यो भनेको हामीले बिताएका वर्षहरूको चाहिँ हद हुँदैन। प्रेसरहरू एकदमै राम्रो छ, सुगर पनि कन्ट्रोल अवस्थामा छ र क्रिएटिनिन भनेको मृगौलाले काम गर्यो कि गरेन भन्ने सूचक हो, त्यो चाहिँ नि उहाँको दोस्रो दिनबाट नै राम्रो अवस्थामा आइसकेको छ। दिन चाहिँ नि एकदमै हामीलाई लाग्छ अब चाहिँ नि डिस्चार्ज गर्न उहाँलाई ठिक छ भन्ने लागेपछि हामी उहाँलाई डिस्चार्ज गर्छौँ। त्यो समय हामी यहाँलाई पहिले नै भन्छौँ, डिस्चार्ज बनाउने दिन हामी नै पहिले नै यहाँलाई खबर गर्छौँ।
नमस्कार, म पदम राज जोशी, म हेल्थ टुडेबाट। अब यो कुमारले नै प्रत्यक्ष उहाँकै नेतृत्वमा उहाँले नै यो जोड्नु भएको भन्ने आएको छ। अब यो तपाईँले नाम भन्ने बेला सुरुमा हाम्रो डाक्टर प्रवीण ज्ञवालीको कुराहरू आएको थियो मिडियामा, अनि उहाँको नामै अहिले उच्चारण भएन।
छोडिदिनु न, ट्राइपोड हल्लाउनु
अनि त्यसपछि उत्तम डाक्टर साहबको नाम पनि आयो। अनि यो कन्फ्युजन कसरी के रह्यो? यो चाहिँ अनन्त कुमारले उहाँले नै हो कि या कसको नेतृत्वमा संलग्न मेन टोली को को थिए भन्ने कुरा अझै कन्फ्युजन रह्यो त।
अब यहाँले बुझ्नुपर्ने कुरा के हो भने प्रत्यारोपण चाहिँ एकजना व्यक्तिले गरेर हुने प्रत्यारोपण होइन।
अनि मैले नेतृत्वको कुरा लास्ट जोड्ने कुरा गर्दैछु, मेन जोड्ने मान्छे डाक्टर को हुनुहुन्थ्यो भनेर।
यसमा मेन जोड्ने चाहिँ नि यहाँ सबैजना निकाल्नको लागि पनि हामीलाई एउटा टिम चाहिन्छ, जोड्नको लागि पनि टिम चाहिन्छ।
नहल्दिनु।
ल, डाक्टर उत्तम शर्माले यसको उत्तर दिन चाहनुभएको छ।
खास सबै तपाईँहरूलाई यहाँ आइदिनु भयो, यस्तो जिज्ञासाहरू राखिदिनु भयो।
यसकै बाइक ल्याइछ नि अस्ति त यार।
अब बजारमा के आयो कसो आयो त्यसको हामीहरू त्यति चासो राख्दैनौँ, हामीहरू रिजल्टमा फोकस गर्छौँ। नम्बर वान कुरो। नम्बर वान अर्को कुरो के हो भनेदेखि हाम्रो टिममा सबैजनाले इम्पोर्टेन्ट रोल लिएको छ। कसले टाँस्यो, कसले निकाल्यो, कसले झार्यो के भन्ने कुरो यहाँ एभ्री स्टेप्सको कुरोहरू हुँदैन। यहाँ हाम्रो समष्टिमा ट्रान्सप्लान्टेसन भएको हो, यही अस्पतालमा भएको हो, हाम्रै टिम तथा हाम्रो भारतबाट आउनु भएको, किनभने उहाँलाई पहिला पनि ट्रान्सप्लान्ट गरिएको हो, त्यही वरिष्ठ सर्जन्स आउनु भएको हो, उहाँहरूको पनि एक्टिभ रोल छ। हाम्रो टिमको प्रत्येक मेम्बरको एक्टिभ रोल छ। यहाँ कसैको सानो कसैको ठुलो र नेतृत्व र पछि लगुवा भन्ने कुरोको केही पनि छैन। त्यसकारणले म यो भन्न चाहन्छु कि यहाँहरूलाई स्पष्ट होस् कि यो ट्रान्सप्लान्टेसनमा कुनै कन्ट्रोभर्सी नआओस्।
डाक्टर, म दिपा दाहाल बोल्दैछु। हुन त यहाँ माइक भएको भए सजिलो हुन्थ्यो। मलाई प्रश्न सोध्न त सबै डाक्टरलाई मन छ, तर पनि अब समयको पाबन्दी पनि छ र खास गरी म चाहिँ के चाहिँ सोध्न चाहन्छु भने खास गरी डाक्टर दिव्याको धारणा त आइ नै रहेछ। प्रत्यारोपणमा संलग्न हुनुभएको डाक्टरमध्ये एकजना र यता क्रिटिकल केयरमा इन्भल्भ हुनुभएको अथवा त्यसको नेतृत्व लिनुभएको एकजनाबाट म के सुन्न चाहन्छु भने सायद अरू साथीहरूले पनि त्यो सुन्न चाहनु भएको छ होला। प्रधानमन्त्रीको उपचार अगाडि तपाईँहरूले कस्तो तयारी गर्नुभएको थियो? यो अचानक भएको हो कि या त्यसको लागि प्री प्लान थियो? एक महिना अगाडिदेखि थियो कि एक हप्ता अगाडिदेखि थियो कि 2 दिन अगाडि थियो कि? किनकि हामीले अस्पतालको डिरेक्टरसँग कुरा गर्दाखेरि डाक्टर साहबले भन्नुभएको थियो त्यही दिन जुन दिन डिसिजन भएको थियो बालुवाटारबाट हामीले यो सूचना पाएका थियौँ, त्यसै दिन चाहिँ यता सूचना लिँदाखेरि आधिकारिक इन्फर्मेसन आएको छैन भन्नुभएको थियो।
लोगो सोगो के गर्ने?
कस्तो खालको प्लान तपाईँहरूले गर्नुभएको थियो र प्लान सक्सेस भयो, ट्रिटमेन्ट सक्सेस भयो, तर जोखिम छ भन्नुभएको छ। अहिले कस्तो खालको अनुभव गर्नुभएको छ? यदि जोखिम हो भने कस्तो खालको जोखिम चाहिँ प्राइम मिनिस्टरलाई अहिले पनि छ जसले गर्दा तपाईँहरूले डिस्चार्जको मिति तय गर्न सक्नु भएको छैन? के कारणले गर्दाखेरि तपाईँहरू अस्पतालमा प्राइम मिनिस्टरलाई राख्न चाहनुहुन्छ जतिसक्दो धेरै दिन? म त्यो चाहन्छु तपाईँहरूबाट सुन्न।
यहाँको पहिलो प्रश्नको म उत्तर दिन्छु। उहाँको प्रत्यारोपण गर्ने जब उहाँको मृगौलाले काम कम गर्न थाल्यो र उहाँलाई डायलिसिसको आवश्यकता पर्न थाल्यो, त्यो बेलादेखि नै प्रत्यारोपणको सजेसन हामीले दिन थालेको हो। किनभने सबैलाई नै थाहा छ डायलिसिसमा भन्दा प्रत्यारोपणमा बिरामीको स्वास्थ्य स्थिति राम्रो हुन्छ र त्यो बेलादेखि नै हामीले बिस्तारै तयारी गर्न थालेका हौँ। पहिला त प्रधानमन्त्रीकै परीक्षणहरू गरियो। उहाँले प्रत्यारोपण गर्नको लागि उहाँको स्वास्थ्य राम्रो छ कि छैन र प्रत्यारोपण गरेपछि अहिले भइराखेको उहाँको त्यो बेला भइराखेको स्वास्थ्यभन्दा बढी सुधार आउने र प्रत्यारोपण सफल हुने सम्भावना कति छ भनेर उहाँको नै परीक्षण सुरु भयो। त्यसपछि उहाँ प्रत्यारोपणको लागि योग्य हुनुभएपछि हामीले उहाँका दाताहरूको लागि हेऱ्यौँ र दाताहरूमध्येबाट उहाँलाई सबैभन्दा मिल्ने दाताको हामीले परीक्षण सुरु गऱ्यौँ। त्यसपछि यो अहिले भएको होइन, यो हामीले 3-4 महिनादेखि नै लगातार रूपमा यो परीक्षण कार्यहरू र गर्दै आएका छौँ। र पछि जब सबै चिज मिलिसकेपछि सम्भवतः एक महिना अगाडि हाम्रो टिचिङ अस्पतालमा गर्ने कुराको तय भइसकेको थियो र मैले यहाँ आएर हाम्रो डाइरेक्टरज्यूलाई, उहाँले चाहिँ नि फर्मल मलाई सूचना छैन भन्नुभएको थियो, तर मैले इन्फर्मली उहाँसँग भेटेर अब हाम्रो यहाँ चाहिँ प्रधानमन्त्रीज्यूको ट्रान्सप्लान्ट गर्छौँ होला भनेर उहाँलाई मैले यो इन्फर्म गरेको थिएँ। उहाँ मात्रै नभएर सम्बन्धित नर्सिङहरू, हाम्रो क्रिटिकल केयरको डाक्टर सुभाष, सबैलाई मैले तयार गरेको थिएँ, किनकि यो सबै तयारी गर्नुपर्ने थियो। हाम्रो अपरेसन थिएटरदेखि लिएर आइसियुको सबैको तयारी हुनुपर्ने थियो। त्यस्तै डाइरेक्टरले पनि पहिलेदेखि नै तयारी गर्नुहोस्, त्यस्तै नर्सिङको तर्फ सम्बन्धित इन्चार्जहरूलाई पनि मैले खबर गरेको थिएँ र त्यही अनुसार बिस्तारै तयारी भइराखेको थियो। त्यो भएर यो चाहिँ ठ्याक्कै नभएर यो चाहिँ पूर्व तयारीका साथ भएको यो प्रत्यारोपण हो। अनि अर्को प्रश्न सोध्नुभएको के थियो?
के भयो?
किन राखिराखेको? हुन त उहाँको सबै नै अहिले छ, डिस्चार्ज गर्दा पनि हुन्छ, तर उहाँको घरमा पनि हामीले त्यही अनुसारको एउटा व्यवस्थापन गर्नुपर्ने र त्यसको अलिकता तयारी कम्प्लिट नभइसकेको अवस्थामा र घरबाट पनि उहाँको हामीलाई रिक्वेस्ट आएको छ कि 1-2 दिन राखिदिनु भयो भने डाक्टर साहब हामीले यहाँ तयारी गर्थ्यौँ भनेर उहाँको स्पेसली फ्यामिलीबाट रिक्वेस्ट आएको हुनाले हामीले चाहिँ नि 1-2 दिन, प्रधानमन्त्री त धेरै नै अलि चाँडै नै जान चाहनुहुन्छ, तर हामीले अलिकता समय राखेर उहाँलाई चाहिँ सबै घरमा पनि अब राम्रोसँग केयर होस् भनेर त्यहाँ पनि अलिकता तयारी भइसकेपछि हामीले उहाँलाई पठाउँछौँ।
मेरो एउटा
त्यो चाहिँ एउटा अर्को फ्याक्टर हो।
नमस्ते, म चाहिँ कल्पना पौडेल, स्वास्थ्य खबर पत्रिकाबाट। यहाँले जब प्रधानमन्त्रीज्यूको मृगौला प्रत्यारोपण गर्ने तय गरिसक्नु भएपछि दाताहरूको चाहिँ मृगौला चाहिँ हामीले परीक्षण गऱ्यौँ भन्नुभयो। कतिजना दाताहरूको त्यस्तो केही थियो, कतिजनाको परीक्षण गरेपछि चाहिँ उहाँको चाहिँ समीक्षाजीको चाहिँ मृगौला प्रत्यारोपण गर्न मिल्छ भनेर यहाँहरू फाइनलमा पुग्नुभयो?
कस्तो भने हामीले दाताहरू नेपालमा त आफन्तको मात्रै नाता पर्ने दाताहरूको मात्रै हामीले मृगौला लिन पाउने अवस्था छ। त्यही भएर उहाँको नातेदारहरू जो हुनुहुन्थ्यो उहाँहरूले चाहिँ हामी दिन्छौँ। जब सुन्नुभयो उहाँलाई दोस्रो प्रत्यारोपणको जरुरत छ, त्यो भएर उहाँहरूले आफ्नो परीक्षणहरू गराउन आउनुभएको थियो। त्यसमा मलाई लाग्छ 5-6 जना हामीले हेऱ्यौँ होला। त्यसमा चाहिँ नि समीक्षाज्यूको मेन चाहिँ यो इम्युनोलोजिकली कम्पिटेन्ट चाहिँ नि उहाँको भएकोले हामीले उहाँलाई नै रोजेको हो।
नमस्ते, म दिनेश गौतम, अन्नपूर्ण पोस्ट दैनिकबाट। पहिला प्रधानमन्त्रीले डायलाइसिस गर्दा गर्दै पनि सक्रिय जीवनशैली बिताइरहनु भएको थियो। अब दोस्रो प्रत्यारोपणपछि उहाँको जीवनशैली र दिनचर्यामा के कस्ता सावधानीहरू अपनाउनु पर्ने हुन्छ, उहाँको क्रियाशीलता त्यसै गरी अगाडि बढ्नको लागि कति समय जति लाग्ला, अथवा व्यवस्थापकीय पक्ष हिसाबले उहाँको जीवनशैलीलाई कसरी व्यवस्थापन गर्नुपर्ने, एउटा चिकित्सकीय निजी।
अब सुरुमा त उहाँले अलिकति सावधानी अपनाउनुपर्छ पहिलो एक महिना खास गरेर। अहिले उहाँको औषधिको मैले पहिला पनि भनिसकेको छु, अलिकति डोज बढी भएकोले उहाँलाई अलिकति सङ्क्रमणहरूको सम्भावना रहन्छ। तर हामीले उहाँले पहिलादेखि नै यो प्रत्यारोपण गरेको र उहाँको परिवारलाई पनि यस सम्बन्धी ज्ञान भएकोले हुनाले यसमा त्यति सङ्कट नआउला। त्यही पनि अहिले पुरै पब्लिकमा गएर भिडभाडमा जान चाहिँ नै हामीले अहिले सल्लाह दिँदैनौँ। तर उहाँले आफ्नो दैनिक कार्य आफ्नो अफिसबाट, सचिवालयबाट गर्न सक्नुहुन्छ र अलिकता मानिसहरू, खास गरेर रुगाखोकी लागेका मानिसहरू र अरू सङ्क्रमण भएका मानिसहरू चाहिँ सँग चाहिँ नि अहिले अलिकति जोगिनुपर्ने अवस्था हुन्छ र त्यसको लागि अलिकति रेस्पेक्टेबल डिस्टेन्समा बसेर उहाँले काम गर्न सक्नुहुन्छ। र एकदमै एक्टिभ चाहिँ नि उहाँले मेरो विचारमा 6 महिना वर्ष दिनपछि चाहिँ नि आफ्नो एक्टिभ ओरिजिनल एउटा अरू मान्छे, साधारण मान्छे जसरी जीवन चाहिँ नि बिताउन सक्नुहुन्छ।
मैले एउटा प्रश्न राख्न चाहेँ। नमस्कार, म एफी1 टेलिभिजनबाट चुरामणि खनाल। जस्तै अलिकति उमेरको हद पनि बढ्दै जाँदाखेरि यो
अझै नछिर्नु है, यो त मेरै हो, यो मेरै हो।
मैले कसरी छिर्छु त ल भन्नु त, म यहाँ नबस्ने त, ल भन्नु त।
प्रधानमन्त्रीज्यूको करिब 69 वर्ष नागिसके पछाडि दोस्रो पटक मृगौला प्रत्यारोपण भएको छ। धेरैको चासो चाहिँ अब दोस्रो पटक मृगौला प्रत्यारोपण गरिसक्दा त्यो अवधि कस्तो कस्तो हुन्छ यो मृगौला प्रत्यारोपण गरिसकेपछि भन्ने कुरा पनि हो। यो चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न।
पहिला यहाँले उमेरको कुरा गर्नुभयो। उमेरको कुरा प्रत्यारोपणको लागि दाता बन्न र ग्रहणकर्ता रेसिपिएन्ट बन्नको लागि उमेरको हद चाहिँ हुँदैन। उमेर भनेको हामीले रोग क्रोनोलोजिकल उमेरको हद हुँदैन, त्यो भनेको हामीले बिताएका वर्षहरूको चाहिँ हद हुँदैन। हद केसको हुन्छ भने हाम्रो बायोलोजिकल एक हाम्रो शरीरको स्वास्थ्य कति अवस्था, कस्तो अवस्थामा छ, त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो। त्यो कुरा हामीले अध्ययन गर्दाखेरि प्रधानमन्त्रीज्यूको मृगौला बाहेक अरू अङ्गहरूलाई हामीले डिटेलमा अध्ययन गरेका छौँ। मुटुको एन्जियोग्राफीदेखि लिएर कोलोनोस्कोपी, बोनको सबै नै हेरेका छौँ। त्यो अवस्था चाहिँ राम्रो छ। त्यो भएर उहाँलाई जुन संसारभरि या साइन्टिफिकल्ली जुन बेस गर्दाखेरि यो मृगौलाले चाहिँ राम्रो काम गर्नुपर्छ, उहाँलाई त्यति समस्या आउनु पर्ने सम्भावना हामी देख्दैनौँ। उहाँको अप्रेसन गरेको यहाँलाई ज्ञानै छ। अप्रेसन गरेपछि चिरेको घाउ चाहिँ दुख्छ। त्यो घाउ दुखेर त्यो घाउ अलिकति हिल नहुँदासम्म दुख्छ। त्यही भएर चाँडोभन्दा चाँडो बिरामीलाई मोबिलाइज गरियो भनेदेखि उहाँ चाहिँ नि आफ्नो रेगुलर लाइफमा चाँडै आउन सक्नुहुन्छ। साथै सुतिराखेपछि यो मसल डिस्ट्रोफी हुने र अरू पनि आउँछ। फेरि तङ्ग्रिनको लागि टाइम लाग्ने हुनाले उहाँलाई चाँडोभन्दा चाँडो चाहिँ नि हिँडडुल गराउन र व्यायाम गर्न थालिएको हो।
नमस्ते, म हेल्थ पोस्ट नेपालबाट पुष्पराज प्रधान। लगभग 4-5 महिनादेखि नै उहाँको स्वास्थ्य सूचक चाहिँ राम्रो छ भनेर घरबाट निकालिरहनु भएको छ, तर प्रेसर, सुगर, क्रिएटिन लेभलहरू चाहिँ कस्तो छ त्यो अलिकति जानकारी दिन पाए।
हामीले त्यो भनेकै हो, उहाँको प्रेसरहरू एकदमै राम्रो छ, सुगर पनि कन्ट्रोल अवस्थामा छ र क्रिएटिनिन भनेको मृगौलाले काम गर्यो कि गरेन भन्ने सूचक हो। त्यो चाहिँ नि उहाँको दोस्रो दिनबाट नै राम्रो अवस्थामा आइसकेको छ, नर्मल अवस्थामा।
डाक्टर साहब, अरू डिपार्टमेन्टको डक्टरहरूको एक्सपिरियन्स लिन पाइएन नि, उहाँहरूले पनि अलिकति आफ्नो अनुभव।
तपाईँ प्रश्न सोध्नुभयो भने हाम्रो यहाँ सबै विभागका डाक्टरहरू हुनुहुन्छ।
हाम्रो प्रश्न चाहिँ उहाँ डाक्टर साहबहरूले चाहिँ कस्तो खालको अनुभव गर्नुभयो बिफोर अपरेसन आफ्टर त्यसपछि त्यो अगाडि र पछाडि कस्तो खालको अनुभव बटुल्नु भएको छ, अलिकति अनुभव सेयर गरिदिनु भए भए राम्रो हुन्थ्यो।
यो कसलाई सोध्नुभयो होला?
सायद एकपटक हाम्रो प्रेम सरबाट नै एकचोटि सुन्न पाइयो भने अलि हुन्थ्यो कि भन्ने हाम्रो पनि धारणा हो।
डिपार्टमेन्ट प्रमुखहरू, डिपार्टमेन्टको प्रमुखहरू।
यो चाहिँ अब इन्भल्भमेन्टको कुरा गर्दा कसरी डक्टरहरू हुँदै जाने, हामीले पुरै तयारी गरिसकेपछि मैले डाक्टर प्रेमलाई प्रधानमन्त्रीज्यू कहाँ लगेर भेटाएको थिएँ। त्यसको 2 दिनपछि मैले डाक्टर उत्तम, हाम्रो प्राध्यापक उत्तम कुमार श्रेष्ठ, सरी उत्तम कुमार शर्मालाई आएर उहाँलाई भने प्रधानमन्त्रीज्यू यहाँ चाहिँ हामी कहाँ प्रत्यारोपण गर्न आउँदै हुनुहुन्छ भनेर उहाँ एकदम खुसी हुनु र उत्साहित हुनुभयो। डाक्टर सुभाषलाई त मैले 1 महिना पहिला नै यो कुरा गराएर तयार हुन गरेँ, किनकि उहाँको तयारीको लागि धेरै लामो समय चाहिने थियो। डाक्टर निर्देशकलाई पनि 1 महिना पहिला नै भनिसकिएको थियो। यो कुरा भए पनि तय चाहिँ यो डेटको तय चाहिँ नै हामीले गरेका हौँ। यसमा अब सम्बन्धित डाक्टरहरूको सोधे अनुसारले उहाँले आन्सर गर्नुहुन्छ।